नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युटुब च्यानलमा तपाईहरू सबैजनालाई। साथीहरू, मैले तपाईहरूलाई केही समय अगाडि बताएको थिएँ युटुब स्टुडियो बेटा भर्जनलाई चाहिँ युट्युबले डिलिट गरेर अर्को नयाँ युटुब स्टुडियो अपडेट गर्दैछ भनेर। फाइनली साथीहरू, यो अपडेट भइसकेको छ। साथीहरू, तपाईहरूलाई थाहा छ कि छैन, छैन भने तपाईले एकचोटि प्ले स्टोरमा गएर वाइटी स्टुडियोलाई अपडेट गर्नुहोला साथीहरू, र यसको अपडेटको केही फरकहरू तपाई पाउन सक्नुहुन्छ साथीहरू। ल साथीहरू, मैले तपाईहरूलाई यो भिडियो बिना एडिटिङ जस्तै मोबाइल स्क्रिनमा रेकर्ड गरेको छु त्यस्तै युट्युबमा राखिदिएको छु साथीहरू, किनकि मसँग एडिट गर्नको लागि टाइम थिएन साथीहरू। मैले तपाईहरूलाई छिटोभन्दा छिटो जानकारी गराऊ भनेर जस्ताको तस्तै मैले तपाईहरूको माझमा पोस्ट गरेको छु। तपाईले युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले मोबाइल फुल स्क्रिन गरेर हेर्नुहोला साथीहरू, अनि तपाईहरूले राम्रोसँग बुझ्नुहुनेछ साथीहरू। लागिहाल्यो साथीहरू, म तपाईहरूलाई वाइटी स्टुडियोमा मैले अपडेट गरेको छु, यसलाई म ओपन गरेर देखाउँछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ खासै त्यस्तो केही फरक छैन साथीहरू। यहाँनिर च्यानल अर्को कुनै च्यानल लगइन गर्नु छ भने तपाईँले यहाँनिर लोगो देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ साथीहरू। यो एउटा फरक छ। र यसै गरी अर्को फरक कुरा के रहेको छ भने साथीहरू, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, जस्तै तपाईँ यहाँनिर भिडियोमा क्लिक गर्नुहोला, तपाईँले अपलोड गरेको भिडियोहरू, त्यसपछि तपाईँले यहाँनिर भ्युजहरू देख्न सक्नुहुन्छ होइन। तपाईँले राम्रोसँग भ्युज देख्न सक्नुहुन्छ। र तपाईँले यहाँबाट सिधै तपाईँ यहाँनिर युट्युबको लोगो देखाइएको छ, यहाँबाट तपाईँ सिधै युट्युबमा जान सक्नुहुन्छ। र यसै गरी तपाईँले यहाँनिर यो पेनको जस्तो आइकन एडिटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ भने साथीहरू, यहाँनिर तपाईँले पहिले चाहिँ यहाँनिर ट्यागहरू सानो स्क्रिनमा देखाइएको हुन्थ्यो, यो डिस्क्रिप्सनको चाहिँ ट्याग सानोमा देखाइएको हुन्थ्यो। र तपाईँले यहाँनिर साइडमा बक्स देख्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुभयो भने चाहिँ तपाईँको जति पनि ट्यागहरू छ यहाँ चाहिँ फुलमा तपाईँ देख्न सक्नुहुनेछ। र यसरी यहाँनिर ठुलो अक्षरमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यसको अपडेटमा चाहिँ यस्तो रहेको छ। यसै गरी साथीहरू अर्को अपडेट रहेको छ साथीहरू, यहाँनिर पब्लिकमा तपाईँले क्लिक गर्नुभयो भने साथीहरू, पहिले चाहिँ तपाईँले यहाँनिर पब्लिक, अनलिस्टेड र यसै गरी प्राइभेट तपाईँ देख्न सक्नुहुन्थ्यो भने चाहिँ अहिले चाहिँ यहाँनिर सेजुलेसन भन्ने छ, यो आएको छ। र यसरी यहाँनिर क्यान्सल भन्ने अप्सन चाहिँ आएको छ साथीहरू। नयाँ अपडेट चाहिँ तपाईँ यहाँनिर 3 नम्बर तपाईँले टाइमिङ राखेर चाहिँ तपाईँहरूले यहाँनिर थम्बनेलहरू राख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ नयाँ अपडेटले यो लिएको छ साथीहरू, जुन एकदमै काम लाग्ने खालको रहेको छ साथीहरू। र यसै गरी तपाईँ यहाँनिर देख्नुहुन्छ ट्याग देख्न सक्नुहुन्छ, यो ट्यागमा तपाईँले विभिन्न ट्यागहरू लगाउन सक्नुहुन्छ। र यसै गरी यहाँनिर तपाईँले अर्को के छ भने साथीहरू, एड टु प्लेलिस्ट, तपाईँले प्लेलिस्ट यहाँनिर एड गरेको छ भने चाहिँ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले एड गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ नयाँ अपडेट चाहिँ दुई तिनवटा अपडेट छ साथीहरू। त्यस्तो खासै एकदमै महत्त्वपूर्ण अपडेट र जान्नै नसक्ने खालको अपडेट चाहिँ छैन साथीहरू, सामान्य अपडेट हो जो पहिलेको जस्तै थियो, अलिकति फरक छ साथीहरू, त्यति मात्रै हो साथीहरू। यहाँ तपाईँले ट्यागमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले ट्याग लगाउन सक्नुहुन्छ, भिडियोको ट्याग। म चाहिँ अहिले लगाउँदिनँ, पछि लगाउने छु साथीहरू। यही थियो साथीहरू आजको वाइटी स्टुडियोको नयाँ अपडेट साथीहरू, तपाईँहरूलाई जानकारी पक्कै पनि भयो होला। साथीहरू भिडियोलाई लाइक गर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने सँगै जोडिनु होला भन्दै अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। तबसम्मको लागि छुटिन्छु। नमस्ते।